राजधानी भन्नासाथ अक्सर मानिसहरू सुविधा सम्पन्न सहर सम्झन्छन्। वास्तविकता त्यस्तै हो पनि, तर काठमाडौँका सडकका भुक्तभोगीले भने मुलुकको राजधानीलाई सुविधा सम्पन्न स्थान भन्दा लाज मान्छन्। कारण यही भित्र हुने विकासे कामको पक्षपात, अर्थात् काठमाडौं उपत्यकामा नै पनि कतै कालोपत्रे माथि कालोपत्रे गर्ने काम चलिरहेको छ भने कतै चाहिँ वर्षौंदेखिको खाल्डा खुल्डी पनि पुरिएको छैनन्। यसले सर्वसाधारण आजित भएका छन्।
डबल पिचमा चाहिँ जहाँ जुन हाकिमीहरूको सवारी त्यहाँनिर जति आँगन आउने जाने ओहोरदोहोर हुन्छ त्यहाँ मात्र उहाँहरूले सजिलो त्यो सानो पिचलाई पनि ठुलो पिच तपाईँको तेबर चोबर पारिदिने कारण चाहिँ उहाँहरूलाई एकलौटी मात्र गर्नुभएको यो। जस्तो तपाईँको उहाँ चाबेलतिर भयो, यता भक्तपुरतिर साइडतिर भित्रभित्र पनि छ तपाईँको त्यतातिर, त्यहाँतिर हेर्नु न उहाँले उहाँको जाने कामै पर्दैन उहाँको। हाम्रो उहाँ सरहरूको चाहिँ प्रधानमन्त्रीज्यूहरूको यहाँ जो वकिल न्यायाधीशहरू हुनुहुन्छ यहाँलाई मात्र यो बबरालाई मात्र फोकस गरिएको छ तपाईँको स्पेसली यहाँनिर। यो चाहिँ अब सरसरी हेर्दाखेरि यो उहाँहरूलाई मात्रै हामीलाई होइन, यो हामी आम जनतालाई होइन हो, उहाँहरूको लागि मात्र यो पिच गरिएको भनेर म भन्न चाहन्छु।
मुख्य सडकमा विदेशी पाहुना आउने बहानामा पटक पटक कालोपत्रे गरिए पनि काठमाडौं उपत्यकाकै मुख्य मानिने कतिपय सडकका अहिलेसम्म खाल्डा खुल्डी पुरिएका छैनन्। जनघनत्व बढी भएका कारण यहाँका गल्ली सडकहरू पनि महत्त्वपूर्ण नै मानिन्छन्, तर त्यसको व्यवस्थापनमा पनि महानगरपालिकाले ध्यान दिन सकेको छैन। सडक विभागको कार्यक्षेत्रमा पर्ने 8 मिटर भन्दा माथिका सडकको हालत पनि उस्तै छ। चक्रपथभित्रका पनि सिंहदरबार, बबरमहल, शहीद गेट, एयरपोर्ट लगायतका मुख्य सडक वर्षमा कैयौंचोटि कालोपत्रेमाथि कालोपत्रे हुँदा पनि अन्यत्रका सडक वर्षौंदेखि खाल्डाखुल्डी पुरिने पर्खाइमा नै छन्। चाबहिल साखु सडक, लगनखेल चापागाउँ लगायतका अन्य सडक वर्षौंसम्म कालोपत्रे नहुँदा धेरै पटक स्थानीयवासीले आन्दोलन पनि गरेका छन्, तर पनि काम हुन सकेको छैन। विज्ञहरू सरकारको यो प्रवृत्ति राज्य स्तरबाटै विकासे काममा भएको विभेद भनिरहेका छन्, जसले मुलुकको अर्थतन्त्र चलायमान बनाउने विभिन्न आधारहरूमा असर पार्नेछ।
सिनियर पनि प्याचवर्कभित्र छ, सबै टालटुल। प्याचवर्क भनेको टालटुल कम्पनी हो। यो सबै कमिसनको खेल हो। सडक बनाउने भनेको हाम्रो राष्ट्रको निर्माणको निम्ति, हाम्रो टुरिस्टहरूको आवागमनको निम्ति, यहाँको पैदल यात्रुको निम्ति, यहाँको गाडीको निम्ति, सबैको लागि सडक छ। सडक राम्रो भएमा, सडकको राम्रो अवस्था भएमा यहाँ हुने जुन अहिलेको एक्सिडेन्ट छ, रेट अफ एक्सिडेन्ट पनि घट्थ्यो।
नागरिकको समस्यालाई ध्यानमा राख्दै सडक स्तरोन्नतिको कामलाई अघि बढाएको भने पनि सरकारले राजधानीमै विभेदपूर्ण काम गरिरहेको छ।
यो पिच माथी पिच भनेको त त्यो पिचको पनि एउटा सर्टन आयु हुन्छ होइन। अब त्यो आयु सकिएर अब सर्टन ठाउँमा चाहिँ क्र्याक, मेजर क्र्याकहरू बनिसकेको छ भनेदेखि त्यसलाई चाहिँ हामीले एक लेयर चाहिँ ओभरले, अस्फाल्टकै ओभरले गरेर त्यसलाई सडकलाई तन्दुरुस्त राख्ने, त्यसलाई मेन्टेन गर्ने भन्ने हाम्रो पोलिसी नै भित्रै पर्छ सडक विभागको। बबरमहलको सडक चाहिँ हामीले त्यसलाई अलि अरू सडक जस्तोको रूपमा हामीले त्यो सडकलाई हेरेका छैनौँ, किनभने खास गरी एयरपोर्टदेखि बबरमहल, माइतीघर, तिनकुने हुँदै सिंहदरबार वरिपरिका सडकहरू चाहिँ हामीले सधैँ नै एकदमै चुस्त दुरुस्त राख्ने सरकारको नीति पनि छ अहिले।
सडककै कारण नागरिकको ज्यान जाने अवस्थासम्म विदेशी पाहुनालाई देखाउन नबिग्रेको सडकमा पैसा खन्याउने सरकारी प्रवृत्ति नागरिकप्रतिको अपमान समेत हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।